After series of episode, we are back with another episode of Euro Night. So keep watching Pundits in the House. Okay, so we're back with yet another episode of Euro Night. र आज हामी चाहिँ युरो नाइटको अन्तिम एपिसोड गर्दैछौँ र अन्तिम एपिसोडको लागि चाहिँ हामीले हाम्रो पण्डितहरू आज यहाँ सबैजना उपस्थित भइसक्नु भएको छ र यहाँनिर फर्स्ट हाम्रो पण्डित हुनुहुन्छ विपिन गौतमजी, त्यसपछि अर्को हाम्रो सौरभ भाइ हुनुहुन्छ र त्यसपछि मेरो साथी बच्चादेखि साथी विमर्श भण्डारी पनि हुनुहुन्छ। सो विपिन दाइ, आफ्नो इन्ट्रोडक्सन दिइदिनु न त।
ल, सुरुमा चाहिँ भाइलाई एकदम thank you है for inviting us to the show. म चाहिँ विपिन गौतम, I am fan of Chelsea as well as Italy. यो युरोमा चाहिँ म इटलीको सपोर्टर हो। Thank you.
Okay, so Saurabh भाइको पनि इन्ट्रोडक्सन दिनु न।
सुरुमा त दाइलाई धेरै धेरै धन्यवाद, प्रोग्राममा ल्याइदिनु भयो। मेरो नाम चाहिँ सौरभ सुवेदी, म हाल अहिले कोटेश्वरमा बस्छु र मैले फुटबल फलो गरेको भनौँ 10-12 वर्ष भयो र म पनि दाइले भने चाहिँ चेल्सीको डाइहार्ड फ्यान र इटलीको नभएर चाहिँ म चाहिँ स्पेनको फ्यान रहेको छु।
Okay, so our third Pandit Bimarsh Bhandari.
ल, म चाहिँ विमर्श भण्डारी है, म चाहिँ म्यान्चेस्टर युनाइटेडको सपोर्टर हो अनि युरोमा स्पेसली युरोपियन नेसनल टिममा चाहिँ म पोर्चुगललाई सपोर्ट गर्छु। अब Portugal didn't do well, hopefully England bring it home.
पाले पिलो सपोर्ट चेन्ज भएको छ पोर्चुगलहरूको सबैको है, प्रिमियर लिग हेर्ने भएपछि। सो युरोको चाहिँ एक्सपिरियन्स कस्तो भइरहेछ त? विपिन दाईबाट सुरु गरौँ न।
युरो कप एकदमै रमाइलो भइरहेछ। यो फ्यान्सहरूको पनि इन्ट्री भएदेखि युरो कपको झन् एक्सपाइटमेन्ट झन् बढिरहेछ, एक्साइटमेन्ट लेभल। अब इटलीको सपोर्टर भए, as a supporter of Italy, अब आफ्नै टिम फाइनलमा पुग्दाखेरि मलाई त एकदमै एकदमै खुसी छु म।
ओके, सो सौरभ भाइको चाहिँ कस्तो भइरहेछ यसपालि युरोको?
मेरो अहिले त लकडाउनले गर्दाखेरि चाहिँ मेरो लागि चाहिँ बेस्ट टाइम पासै भयो होइन युरो चाहिँ। अब मैले त फुटबल फलो गरे अनुसार चाहिँ अब प्रिमियर लिग सकिन साथ फुटबल कहिले आउँछ कहिले आउँछ भइरहने के, अनि त्यसको 10, 12, 14 दिनमै युरो सुरु भयो र टाइम पास चाहिँ अब भनौँ न स्पेनलाई सपोर्ट गरेको, स्पेनले अब त्यति दामी नगर्दा पनि अब जोस लुइस एनरिकेले यहाँसम्म स्पेनलाई सेमी फाइनल जम्प पुऱ्याए, म एकदम सन्तुष्ट छु मेरो टिमबाट।
ओके, सो पोर्चुगिज फ्यानको पनि सुनिदिउँ।
मेरो नि अब त्यही हो, पोर्चुगललाई सपोर्ट गरियो होइन। लास्टमा चाहिँ अब ग्रुप अफ डेथमै अब पोर्चुगल जाने ग्रुप अफ डेथमै परेर हुन्छ स्पेसली होइन, हरेक नेसनल टुर्नामेन्टमा हेर्ने हो भने। अनि यसपालि पनि it was tough. अनि लास्ट अब त्यो लास्टको म्याच चाहिँ सायद मोस्ट एक्साइटिङै थियो होइन। पुरै हङ्गेरी आउट थियो एक ताका, एकचोटि एउटा मिनटमै जर्मनी आउट थियो, अर्को मिनटमा पोर्चुगल आउट थियो, पछि पोर्चुगलले होइन they did well. अनि धन्न नकआउट मात्रै पुगेर रमाइलो भएको थियो। अब बेल्जियमसँगै परेपछि त अब नसक्ने नै भयो होइन। उनीहरूले डिफेन्सहरू, बेल्जियमको डिफेन्स राम्रो थियो नि त, पोर्चुगलको एट्याकमा त्यति भएन, फाइनल थर्डमा चाहिँ गोल गर्न सकेन, अनि त्यो कारणले चाहिँ अलिक दुःखद भयो होइन। अनि त्यसपछि अब अहिले चाहिँ अनि त्यसपछि अब इङ्ल्यान्डलाई होइन, म्यान्चेस्टर युनाइटेडको प्लेयरहरू पनि त्यहाँ राम्रो खेलिरहेको छ, ह्यारी मगवायर, लुक शहरू, अनि त्यो कारणले उनीहरूलाई सपोर्ट गर्दैछु। होपफुली इङ्ल्यान्डले जित्छ होला।
ओके, सो युरो यसो सुन्दा त अब सबैजनालाई रमाइलो नै भइरहेछ होइन। हाम्रो लकडाउनको सहारा पनि भयो र रातभरिको जागराम त्यो त छँदैछ, अब एकचोटि अन्तिमचोटि उठेर हेर्नै पर्ने छ। सो युरो त भइ नै रहेछ होइन। सो अर्कोतिर भनेको चाहिँ हाम्रो अमेरिकन साइडतिरको चाहिँ कोपा अमेरिकाको पनि एकदमै एक्साइटिङ र एक्सपेक्टेड फाइनलिस्टहरू पनि हामीले पाइसक्यौँ होइन। सो हाम्रो टाइम जोन अनुसार चाहिँ 9:45मा पनि गेम हुँदैछ। सो फाइनलको लागि चाहिँ कस कसलाई सपोर्ट गर्दै हुनुहुन्छ त ब्राजिल भर्सेस यो अर्जेन्टिनामा चाहिँ? सौरभ भाइबाट भनिदिनु न त।
म अब खासमा ब्राजिल पनि सपोर्ट अब त्यस्तो अब के भनौँ, अब न्युट्रल नै हो, तर अब फुटबल फ्यानको हिसाबले चाहिँ अब मेसीले चाहिँ जितोस् भन्ने चाहन्छु म चाहिँ, एउटा टाइटल चाहिँ जितोस् देशबाट भन्ने चाहन्छु फुटबलको हिसाबले। त्यस्तो डाइहार्ड फ्यान चाहिँ छैन।
अब विपिन दाईको त हेर्दाखेरि विपिन दाईको त किन किन मलाई अर्जेन्टिना अर्जेन्टिना सपोर्ट गर्नुहुन्छ जस्तो लागिरहेछ।
अर्जेन्टिनै हो।
हो दाइ?
यो ब्राजिल एन्टी परिहाल्यो अब यसै पनि।
हजुर।
ए
अनि दाइ, कस्तो हुन्छ जस्तो लाग्छ त गेम चाहिँ? फाइनल चाहिँ एकदमै त्यो गोल फेस्ट जस्तो हुन्छ कि लाइक एकदमै त्यो इन मिडल गेम होला जस्तो छ?
Copa final.
हजुर।
त्यो कोपा फाइनल अब गोल फेस्टै त नहोला, फाइनल गेम हो, टफै हुन्छ है। अब दुइटैले एकदम सावधानी साथ खेल्छ। मेसीले भनिसकेको छ अब यो ट्रफी ल्याउनु नै पर्छ, जित्नै पर्छ भनेर प्लेयरहरू एकदमै फोकस छन्। इमिलियानो मार्टिनेजले पनि भन्यो मेसीलाई यो ट्रफी जिताएरै छोड्नुपर्छ भनेर। त्यही भएर एकदम टफै हुन्छ गेम, त्यस्तो गोल फेस्टै त नहोला, 1-0 2-1 त्यस्तै होला स्कोर लाइन मेरो विचारमा है। Argentina in favour of Argentina.
So विमर्शको चाहिँ के छ त्यसमा चाहिँ?
मेरो पनि त्यस्तो अब एक्चुअल सपोर्टिङ त छैन कोही पनि होइन। अब त्यहाँ अब स्पेसली अर्जेन्टिना अलि राम्रै खेलिरहेको छ होइन। अब ब्राजिल चाहिँ अब जहिले पनि होइन टप टिम नै भएको कारणले जे नै हुनसक्छ। अनि स्पेसली अब तिनीहरूको गोलकिपरको त्यो हिरोइक्स जुन भयो नि सेमी फाइनलमा, त्यो चाहिँ ब्राजिलको लागि स्केरी नै छ। अब सो अब मलाई चाहिँ ब्राजिलले जित्छ जस्तो लाग्छ कि लास्टमा चाहिँ।
यो रोनाल्डो मेस्सीवाला कुरा त होइन नि फेरि? यो रोनाल्डो मेस्सी एकदम एन्टी भएर यताबाट।
ए त्यो होइन, त्यसले होइन, त्यस्तो स्ट्रिक्टली एन्टी पनि होइन हुन चाहिँ होइन, तर अब मेसीले नजित्दाखेरि सोसियल मिडिया अलिक शान्तै हुन्छ।
एकदमै अब कडै स्टेटमेन्ट हो।
त्यसरी भन्दा मिल्ला होइन।
त्यो त ठिक हो।
रोनाल्डो मेसीमा स्पेसली रोनाल्डोले हार्दा पनि जित्दा पनि, मेसीले हार्दा जित्दा पनि त्यो हुन्छ नि त। त्यो ग्लोबल फ्यान बेस नै बढी छ होइन, अनि दुवैको इम्प्याक्ट धेरै फिल हुन्छ नि त।
हामीले अब कोपा त अब बिहान एकचोटि उठेर त हेरिहाल्छौँ। So based on our show हामी युरोको बारेमै कुरा गरौँ होइन। युरोमा चाहिँ यसपालि एकदमै तपाईँहरूलाई लागेको अनप्रिडिक्टेबल गेम चाहिँ कुन होला त? विमर्शबाट सुरु गरौँ न।
मलाई अनप्रेडिक्टेबल चाहिँ युक्रेन चाहिँ अलि युक्रेनले इङ्ल्यान्डसँग त 4-0 चाहिँ नहुनु पर्थ्यो कि भन्ने ठानेको थिएँ मैले चाहिँ होइन। त्यो 4-0 अति नै हुन्छ इङ्ल्यान्ड, किनभने 1-0 2-0 त्यो हिस्ट्री नै त्यही छ नि त इङ्ल्यान्डको। 18 वर्ल्ड कपमा पनि यो साउथगेटको गेममा चाहिँ बढी गोल नगर्ने नै हुन्छ कि, डिफेन्स गर्ने, गोल हान्ने, बल पोजिसनमा लिने राख्ने होइन, अनि त्यसरी जित्ने हो गेम उनीहरूको होइन। अनि त्यो टिमले अचानक 4-0 हान्दा चाहिँ मलाई अझ सरप्राइज नै भएको थियो। अनि त्यो त्यस सँगसँगै अर्को त्यो 5-0को गेम पनि स्पेनको स्लोभाकिया, अब स्पेन त्यति प्रब्लमेटिक छ है एट्याकिङ त्यसको भनिरहेको टिमले चाहिँ अचानक 5 हान्दा चाहिँ होइन, भलै स्लोभाकिया त्यति स्ट्रङ टिम त थिएन, तैपनि उनीहरू स्ट्रगल गर्नुपर्ने हो कि भन्ने ठानेको थिएँ। त्यो दुइटा गेमै होला मेरो लागि चाहिँ अनप्रेडिक्टेबल।
अनि विपिन दाईको चाहिँ कुन लाग्यो विपिन दाईलाई चाहिँ यसपालि अनप्रिडिक्टेबल?
फर्स्ट गेम त त्यो नेदरल्यान्ड र चेक रिपब्लिकको थियो, चेकले जितेको थियो नेदरल्यान्डलाई, त्यो एउटा थियो। अनि अर्को मलाई स्विडेन र युक्रेन पनि जस्तो लाग्यो। स्विडेन धेरै राम्रो जस्तो लागेको थियो, मार्कस बर्गहरू थियो, त्यसपछि इमेल फोर्सबर्गहरू थियो, त्यो टिम एकदमै कम्प्याक्ट थियो। त्यो वर्ल्ड कपमा पनि राम्रो खेलेको टिम हो स्विडेन, कोच पनि त्यही पुरानो कोच हो। स्विडेनले अलिक माथिसम्म जाला कि जस्तो लागेको थियो, तर युक्रेनले रोकिदियो। त्यो पनि एउटा मेरो लागि चाहिँ स्पेसल, त्यो गेम पनि एउटा अझै अलि अचम्मवाला गेम लाग्यो। अब फ्रान्स र स्विजरल्यान्ड त अब स्विजरल्यान्ड स्ट्रङै थियो, तर फ्रान्सले चाहिँ अब त्यो नखानुपर्ने गोल खायो, तर अब त्यो स्विजरल्यान्ड पनि त्यस्तो अन्डरडग चाहिँ भन्नु नमिल्नेवाला टिम हो, त्यो भएर त्यस्तो अचम्म त्यो रिजल्ट त्यस्तो मलाई लागेन।
ओके, सो त्यही त, यो पनि हामीले पहिलाको पालि पनि कुरा गर्दाखेरि चाहिँ लाइक स्विजरल्यान्ड भर्सेस फ्रान्स चाहिँ त्यस्तो अनप्रेडिक्टेबल चाहिँ भन्न मिल्दैन भनेर नै कुरा हाम्रो चलिरहेको थियो, किनभने अलिकति कन्ट्राडिक्टरी स्टेटमेन्ट हो। तर स्विजरल्यान्डको पर्फर्मेन्सेसहरू हेऱ्यो भने चाहिँ एकदम प्याट्रियट भएर खेल्छन् कि जस्तो लाग्छ क्या नेसन्सहरूको आउँदाखेरि चाहिँ होइन।
किन हो, एक्ज्याक्टली।
अनि त्यसले गर्दाखेरि पनि मोर कन्फिडेन्स बुस्ट छ।
त्यो तिनीहरूको अब त्यो अब मार्जिनल प्लेयरहरू हुन्छ नि, अब क्लब लेभलमा खेल्ने, अब त्यस्तो स्टार्टिङ लाइनमा नपर्ने प्लेयरहरू पनि त्यहाँ छन् होइन। त छुट्टै एउटा भाइब आउँछ कि तिनीहरूको गेम। अब स्विजरल्यान्डको त्यस्तो चाहिँ पहिलेदेखि नै हो, जस्तो भनौँ 2010मा पनि स्पेनलाई फर्स्ट गेममै जितिदिएको हो होइन, जब कि स्पेन जित्यो वर्ल्ड कपै पछि त्यही टुर्नामेन्टमा। अब जस्तै अहिले फ्रान्सलाई पनि जित्दिनु त्यो स्वाभाविक थियो, फ्रान्स होइन आउट अफ बल नै थियो, आउट अफ माइन्ड भनौँ, कन्सन्ट्रेसनै थिएन प्लेयरहरूको जस्तो देखिन्थ्यो, उनीहरूले बल पोजिसन नै राख्न सकेन अनि स्विजरल्यान्ड जित्नु राम्रै थियो।
ओके, सो सरोजीको चाहिँ एकचोटि सुनौँ न, हाम्रो एकदमै अनप्रेडिक्टेबल गेम चाहिँ कुन भइरहेको थियो भनेर।
अनप्रेडिक्टेबल भन्दा त मेरो एक्सपेक्टेसन चाहिँ खासमा अब टर्कीले चाहिँ अब राम्रो गर्ला कि भन्ने अब एउटा हाई एक्सपेक्टेसन थियो फुटबलको अनुसार चाहिँ होइन, अब फुटबल पण्डितको अनुसार। अब टर्कीले अब त्यहाँ त्यो लेभलसम्म चाहिँ अब खेलेन होइन। अनि त्यसपछि चाहिँ मेरो अब डेनमार्कको र जर्मनीको मैले त्यो फ्रेन्डली गेम हेर्दाखेरि चाहिँ डेनमार्कले जुन तरिकाले अब जर्मनलाई रोक्न सकेको थियो होइन एक एक गोलमा, अनि डेनमार्क चाहिँ अब जे होस् अब राम्रै खेल्छ राम्रै पुग्छ भन्ने लागेको थियो होइन। अब फर्स्टको गेम फिनल्यान्डसँग क्रिस्टियन एरिक्सनको कोल्याप्स होइन, अनि त्यसपछिको सेकेन्ड गेम पनि अब त्यही मेन्टालिटीले खेल्नु होइन, अनि त्योबाट चाहिँ उठेर आएर सेमी फाइनलसम्म पुग्नु नै मेरो लागि चाहिँ अब भनौँ न अनप्रेडिक्टेबल भन्नु कि अब यसलाई के भन्नु, त्यही नै हो।
त्यो मलाई फर्स्ट गेम जुन थियो नि डेनमार्कको, मेरो लागि अनप्रेडिक्टेबल किन भयो भन्दाखेरि चाहिँ के अरे इरिक्सन घाइते भयो नि त, त्यसपछि म सुतेँ कि म्याच पोस्टपोन भयो अथवा सकियो भनेर बिहान उठ्दाखेरि त स्कोर आउँछ होइन, म त अनि चकित कसरी भएछ गेम भन्दाखेरि चाहिँ अनि त्यो पनि अलि टेक्निकल अनप्रेडिक्टेबल चाहिँ त्यो भयो कि मेरो लागि चाहिँ।
यसो तर डेनमार्कले चाहिँ एकदमै ह्युज कमब्याक हाने हो होइन, मेरो पोइन्ट अफ भ्यूमा अथवा धेरैजना, किनभने first game down, second game पनि डाउन, थर्ड गेम जितेर थर्ड भएर सेमी फाइनलिस्टसम्म हुनु भनेको एकदमै राम्रो खेलेकै हो क्या होइन।
थर्ड गेम
अगेन्स्ट नम्बर 1 टिम त अब कसको के लागोस् होइन, अब कहिलेकाहीँ भाग्य चम्क्यो भने जितिहाल्ने हो त्यो भनेको, नत्र चाहिँ सेकेन्ड भएर पुग्ने जस्तो लाग्थ्यो ग्रुप स्टेजमै।
राम्रो खेलेको थियो,
डेनमार्कले पनि एकदमै अब कस्तो भने स्टार पर्फर्मर हाम्रो एरिक्सन नहुँदाखेरि पनि एकदमै राम्रो पर्फर्म गरेको हामीले देख्यौँ, किनभने अब त्यस्तै गर्दा नै अब ड्याम्सगार्ड, डोलबर्गहरू जस्तो एकदमै हुन्छ नि अनएक्सपेक्टेड, अन्डर रेटेड अथवा यङ प्लेयर जुन टर्म दिउँ त्यो प्लेयरहरू अझै मोर ओपनली खेल्न पाए जस्तो लाग्यो मेरो विचारमा होइन। त्यसपछि मालेको पनि राम्रो पर्फर्मेन्स हेर्न पायो, अनि
इन्करेज भयो।
युसुफ पोल्सन
पल्सेनको त्यो 2 मिनट गोल त
डिफेन्समा त्यस्तै राम्रो थियो, भेस्टरगार्ड अनि को साइमन केयर थियो, एन्ड्रेस क्रिस्टेन्सन थियो, डिफेन्स पनि स्ट्रङै थियो। डेनमार्क राम्रै थियो टिम, ओभरअल टिम राम्रै हो।
तिनीहरूको ब्याक थ्री खेलाउँथ्यो नि त, त्यो ब्याक थ्री नै यति पर्फेक्ट थियो कि, सोलिड थियो कि, त्यो चाहिँ उनीहरूको बेस्ट डिसिजन थियो।
एकदम सोलिड थियो ब्याक।
अनि किपर भइहाल्यो होइन।
यसपालि अब 3 म्यान डिफेन्स खेल्ने सक्सेसफुल टिम पनि भन्नु पर्ला, किनभने बेल्जियम चाहिँ 3 म्यान डिफेन्स खेल्दा अलिकति चुक्यो, अरू कसैले ट्राई गरेको बेलामा पनि उनीहरू पनि नराम्रोसँगै चुकिरहेको थियो, तर डेनमार्कले राम्रो पर्फर्म गर्यो।
तर इङ्ल्यान्डको ब्याक थ्री चाहिँ अलि सोलिड छ है सायद, किनभने जर्मनीसँग गेममा पनि हामीले जर्मनीको 3-4-3 भर्सेस इङ्ल्यान्डको 3-4-3 हेऱ्यौँ नि त, त्यसमा चाहिँ इङ्ल्यान्डको ब्याक थ्री बेटर देखियो कि, किन्तु स्टोन्स, म्यागवायर र अनि काइल वाकर चाहिँ त्यो पर्फेक्ट छ कि ब्याक थ्रीको लागि, सायद उनीहरूले चाहिँ बेस्ट खेल्यो होला ब्याक थ्रीमा यो टुर्नामेन्टमा।
तर अझै कम्पेयर टु डेनमार्क है मलाई चाहिँ फिल हुने चाहिँ होइन, किनभने वाकर चाहिँ अलिकति ओपन राइट ब्याक खेल्न खोज्छ जस्तो लाग्छ क्या, अझै सेन्टर ब्याक रोलमा चाहिँ अलिकति एक्सपेरिमेन्ट भएको हो होइन, किनभने अलिकति त्यो फोर एट ब्याक खेल्यो भने चाहिँ अलिकति मोर फ्रिडम हुन्छ जस्तो लाग्छ कि विङ ब्याक्सहरूलाई अलिकति होइन, किन विङ ब्याक्सहरू सेन्टर ब्याक खेल्यो भने चाहिँ मोर अफ क्रिएटिभिटी कम हुन्छ होइन, त्यसले गर्दाखेरि पनि अलिकति हजुर
धेरै धेरै खेलेन।
मिस्टेक पनि कभर हुन्छ क्या, ऊ फोरमा गयो भने उसको मिस्टेक पनि कभर हुन्छ, थ्रीमा आयो भने वाकरको मिस्टेकले धेरै गेमहरू पनि डुबेको छ, रेकर्डहरू छ, त्यो भएर थ्री भन्दा वाकरलाई फोरमै सुट गर्छ।
एक्ज्याक्टली त्यही त। अब हामीले चाहिँ हेर्ने भनेको अब त्यही हो। तर यसपालि चाहिँ अब सेमी फाइनलिस्टहरूमा होइन, मैले किनकि स्पेनले बाई चान्स केही जितेको भए चाहिँ होइन फाइनलमा होइन, मलाई चाहिँ के फिल भइरहेको थियो भने दुईवटा एकदमै कन्ट्रोभर्सियल स्क्वाडहरू चाहिँ पुग्छ, सबले यो स्क्वाड हुँदैन, यो स्क्वाड हुँदैन, यसमा चाहिँ अब लाइक त्यो यति गेम खेलेको छ होइन, यो यिनीहरू प्लेयर खेलाउँदैन भन्दा भन्दै दुवै टिम पुग्ला जस्तो भइसकेको थियो। तर इटली वाज the best होइन, यो अहिलेसम्म चाहिँ पर्फर्म गरेर पनि इटलीको बेस्ट पर्फर्मेन्स जस्तो लाग्छ। के लाग्छ त विपिन दाई, तपाईँबाट सुरु गरौँ न।
स्पेनलाई मैले चाहिँ सोचेको थिएँ इटलीले एकदमै मजाले हराउँछ, सजिलै हराउँछ जस्तो लागेको थियो, तर त्यस्तो भएन, एकदम ट्याक्टिकली खेले। इन्रिकेको स्क्वाड सेलेक्सन त्यो दिन मोराटालाई नखेलाएर अर्को को थियो स्ट्राइकर अर्को को थियो नि त्यो फल
स्ट्राइकर नै
मोरेनो,
ओयार्जाबाललाई खेलायो यसपालि।
आयर्जाबाललाई खेलाएको थियो, होइन मोरेनो थिएन, ओयार्जाबाल थियो।
फर्स्ट
त्यो पनि एउटा राम्रो ट्याक्टिकल डिसिजन गरेको थियो।
खेलायो।
गेम राम्रै खेलेको स्पेनले, तर इटली अलि हाबी भयो। यो टुर्नामेन्ट सुरुबाटै खेलिरहेको जसरी नै खेल्यो। Italy deserve to go to the final.
तर मलाई चाहिँ त्यो इटली स्पेनको सेकेन्ड हाफको टाइममा चाहिँ होइन, स्पेनले धेरै राम्रो खेलेको थियो, कति नोटिस गरेको थियो होइन। एउटा गेमको पनि एउटा पार्ट हुन्छ, एउटा टाइम हुन्छ नि त, लाइक 10-15 मिनट्सको टाइम। अनि त्यो टाइममा चाहिँ स्पेनको निकै एट्याकिङ थियो कि, त्यो मैले कति मिस गरेको थिएँ स्पेनले होइन चान्सेसहरू हामीले हेर्ने हो भने। अनि त्यो कारण त्यो रिजनले चाहिँ अब यो फाइनलमा चाहिँ सायद ग्यारेथ साउथगेटले चाहिँ त्यो कुरा याद गरेको छ कि त्यो स्पेनले जसरी डोमिनेट गरेको थियो इङ्ल्यान्डलाई, त्यो कुरा चाहिँ इङ्ल्यान्डले गर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ कि जतिसुकै सोलिड छन् भए पनि उनीहरू होइन इटली, तर इटलीको त्यो ब्याक डिफेन्स अलिकति होइन एजको कारणले गर्दाखेरि चाहिँ डिसएडभान्टेज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ फाइनलमा चाहिँ।
मेबी स्पिनाजोलाको एब्सेन्सले पनि अलिकति छोयो जस्तो लाग्यो होइन त्यो गेममा, किनभने मोर अलिकति फ्रिडम पाए जस्तो लाग्यो स्पेनले होइन। कन्भर्जन त कमै थियो होइन, किनभने गोल चाहिँ अलिकति हान्नै अप्ठ्यारो भइरहेको जस्तै देखिन्थ्यो।
पोजेसन मात्रै थियो बेसी।
हजुर पोजिसन चाहिँ एकदमै पोजिसन गेम एकदमै हाई खेल्यो, तर कन्भर्जन कम भयो। अब त्यही भन्दा एकचोटि सर्जीको एकचोटि सुनौँ न यसमा यो इटली र स्पेनको बारेमा चाहिँ।
इटली र स्पेनको बारेमा चाहिँ अब मलाई पनि सुरुमा गेम स्टार्ट हुनभन्दा अगाडि त विपिन दाइले भने चाहिँ अब इटलीले डोमिनेट गर्ला गेम चाहिँ होइन, तर स्पेनले अब गेम खेलेको हेर्दाखेरि चाहिँ सुरुदेखि नै चाहिँ टिम वाइज चाहिँ अब गेम चाहिँ राम्रो खेलाइरहेको एनरिकेले, तर कता कता के नपुग्या के नपुग्या जस्तो चाहिँ भइरहेको थियो। तर जुन 5 गोलले अब उनीहरूलाई कन्फिडेन्ट दियो, अनि त्यसपछि फेरि क्रोएसियासँगको त्यो हाई थ्रिलर गेम होइन, अनि त्यो गेमबाट चाहिँ अलिकति कन्फिडेन्ट चाहिँ आएको हो प्लेयरहरूमा। अब बाँकी चाहिँ भन्नुपर्दाखेरि चाहिँ स्पेनको अब भर्खर टिम चाहिँ ग्रोथमा छ नि त अहिले त होइन, सबै यङ स्क्वाड होइन सबैजना। अब त्यो कारणले गर्दाखेरि चाहिँ अब स्पेनले चाहिँ गेम त राम्रो खेल्न चाहिँ खेल्या हो है, तर अब त्यही हो फिनिस फाइनल थर्डमा हो। अब प्लेयर अब भारी भएन, अब उनीहरूको अब चेलिनी बोनुची अब उनीहरूले पनि माइन्ड गेम खेल्यो, त्यो पेनाल्टी सुटआउट अगाडि होइन, अब चेलिनीको त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति स्पेनलाई गाह्रै भयो पेनाल्टीमा उ गर्न।
ओके सरलाई नि एउटा क्वेसन है, मैले अब यङ प्लेयरहरूकै कुरा गर्दा चाहिँ पेड्रीको पर्फर्मेन्स चाहिँ यसपालि युरोमा कस्तो लाग्यो त तपाईँलाई?
हजुर। अब पेड्री खासमा अब मैले चाहिँ अब मेरो साथीहरूको अनुसार होइन बार्सिलोनाबाट पेड्री चाहिँ राम्रो छ राम्रो छ भनेर सुनिरहेको थिएँ होइन, तर पेड्रीको गेम चाहिँ त्यसरी फलो गरेको थिएन होइन, गरेको थिएन। तर पेड्रीको गेम हेर्दाखेरि चाहिँ उसको अब त्यो बल पासदेखि लिएर 100% एकुरेसी सबै थोक होइन, अनि हरेक गेममा उसको कन्सिस्टेन्सी चाहिँ धेरै राम्रो क्या। अब त्यो हाई प्रेसिङ गेममा पनि इटलीको गेममा पनि एकदम बवाल तरिकाले खेल्यो है। मलाई चाहिँ एकदम खतरा लाग्यो त्यो प्लेयर चाहिँ है। अब त्यही नै हो, पेड्री चाहिँ अब बेस्ट नै लाग्यो है, स्पेनको बेस्ट प्लेयर नै हो अहिलेको भनौँ न युरोको।
ओके, यङ प्लेयरकै कुरा गर्दाखेरि ओके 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 कन्टिन्यू।
पेट्री त्यो त पेड्री धेरै राम्रो प्लेयर छ त्यो, किनभने जस्तो इनेस्टासँगै कम्पेरिजनमा आइरहेको छ होइन, त उसले भने अब सौरभ भाइले भने जस्तै एकुरेसीहरूको कुरामा होइन, स्ट्याट्स त्यो
भाइ होइन त्यो त।
पासिङ कुरामा चाहिँ निकै राम्रो छ पेड्रीको कि। अनि त्यो चाहिँ ओभरअल एउटा हुन्छ गेम डिक्टेट गर्न सक्ने पछिको लागि चाहिँ राम्रो फ्युचर देख्छु मैले बार्सिलोना स्पेनको लागि पेड्री।
ओके, मैले अघि नै भन्न लागेको चाहिँ टकिङ अबाउट यङ प्लेयर होइन, ओल्ड प्लेयरहरूको पनि कुरा गरौँ। ओल्ड प्लेयर अब यसपालिको भनौँ न केलिनी र बोनुची जुन चाहिँ एकदमै सोलिड होइन, अब के अरे वाल अफ एगिस हो कि गेट अफ एगिस के भन्छ होइन, तिनीहरू नै भन्नु पऱ्यो है। अब त्यस्तो टिम छ, त्यसको बारेमा चाहिँ के छ बिपिन दाई, हाम्रो केलिनी र बोनुचीको बारेमा चाहिँ?
यिनीहरू त अब इटलीको वालै भइहाल्यो होइन, इटालियन फुटबलको धेरै वर्ष भइसक्यो बोनुची र किलिनीको पार्टनरसिप जमेको। त्यो भएर त्यो किलिनी फर्स्ट गेममा इन्जर्ड हुँदाखेरि अलि ल केही होला कि अब त डिफेन्स अब धराशायी हुने हो कि जस्तो लागेको थियो मलाई, फिल भएको थियो। तर अब किलिनी ब्याक आएपछि दुईजनाको डिफेन्स राम्रो छ। अब तिनीहरूलाई पछि सपोर्ट दिने बुढो भयो भन्दा पनि सपोर्ट दिने अगाडि मिडफिल्डहरू, डिफेन्सिभ मिडफिल्डहरू जोर्जिनो भेराटीले गर्दा स्क्वाड एकदम कम्प्याक्ट छ। मलाई लाग्छ फाइनल जित्छ इटलीले।
ओके, अनि अब युनाइटेड फ्यानलाई अब चेल्सी प्लेयरको बारेमा एउटा सानो अब हेरिराख्नु भयो होला होइन, जोर्जिनोको चाहिँ पर्फर्मेन्स कस्तो लागिरहेको छ विमर्श?
जोर्गिनो टप टप पर्फर्मेन्स दिइरहेको छ होइन। उसले सायद हरेक गेम खेलाएको छ होला स्पेनको, मलाई not sure होइन, सायद एभ्री गेम खेल्ने प्लेयरमा पर्छ जोर्गिनो होइन। त्यो चाहिँ बेस्ट भयो। पेनाल्टी पनि त्यो खतरा हानिदिएको है, अनि त्यो पुरै उसको टिपिकल स्टाइल हुनुहुन्छ होइन, क्या कुल काम पाराले फिनिस गरिदिएको, च्याम्पियन्स लिग फाइनल पुगेको, अझ ब्यालेन्डियरको कुरा नै आउँदैछ क्यारे होइन। अनि युरो कप जित्यो भने त सायद होइन, हुनोस् he might win, तर अब त्यो चाहिँ सायद मोस्ट इम्पोर्टेन्ट प्लेयरै जोर्गिनो होला, किनभने यङ पनि छ, अलि प्रेसिङ गर्दाखेरि हुन्छ नि उसको गेम, उसले सायद त्यो ब्याक टूलाई चाहिँ ब्याक थ्री बनाउन सक्छ अथवा अगाडि एउटा डिफेन्सको एउटा होप के अरे अप्सनमा छ कि ऊ पनि। जब भेराटी जब प्रेस गर्न जान्छ अनि उसले पछाडि हेल्प गर्न सक्छ होइन बोनुची र चिलिनीलाई, किनभने इङ्ल्यान्डको गेममा त अब दुइटा एज प्लेयर छ नि त, त्यो कारणले जोर्गिनोको रोल चाहिँ सायद अलिक क्लेभर हुनसक्छ है।
ओके, मैले विमर्शलाई नै अर्को एउटा थपेँ। यो इटलीको गेम हेर्दाखेरि चाहिँ होइन, भेराटी र जोर्जिनो त्यो दुईजना खेल्दाखेरि चाहिँ बरेलाले चाहिँ मोर हुन्छ नि कस्तो भने क्रिएटिभ स्पेसहरू त्यो पाइरहेको हो कि होइन, अलिक अट्याकिङतिर, किनभने अब गोल पनि हानिरहेको थियो होइन, अब क्रुसियल मेम्बर भइसक्यो अहिले इटलीको अट्याकको पनि होइन। सो कुरा चाहिँ के भन्दाखेरि भेराटी र यो जोर्जिनो खेल्दाखेरि चाहिँ बरेलाको क्रिएटिभिटीको बारेमा चाहिँ केही भनिदिनु न।
बरेलाले त्यो राइटबाट खेल्छ क्यारे होइन, राइट विङबाट, अनि त्यो उसको चाहिँ अब त्यो कर्नरको स्पेसमा चाहिँ किनभने के हुन्छ भन्दा जस्तो उनीहरूको त्यो ब्याक फोरको राइट ब्याक जुन छ नि प्लेयर, त्यो प्लेयर चाहिँ आउँदैन क्या अगाडि, त्यो चाहिँ पछाडि नै बसिरहेको हुन्छ, जस्तो काइल वाकर जस्तो रोल कि म्यान सिटीमा होइन, त्यति धेरै फरक नआउने होइन, तर डिफेन्समा मात्रै हेल्प गरिरहने हुन्छ नि। अनि किन लेफ्ट एमर्सनले खेल्छ, लेफ्टपट्टिको कर्नरमा चाहिँ एमर्सनको फ्रिडम हुन्छ भने त्यो बेराडीको चाहिँ राइट विङको चाहिँ त्यो कर्नर स्पेसमा चाहिँ उसले धेरै के अरे उनीहरूको लेफ्ट ब्याकलाई लुक्सलाई चाहिँ हार्ड टाइम दिन सक्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने भेराटी, किनभने उनीहरूको जस्तो जब हाई प्रेस गर्छ नि भेराटी नै अगाडि आउँछ, अनि इमोब्ले अनि बेराटी इन्सिग्ने सबै प्लेयर हुन्छ नि त अगाडि, अनि त्यो कारण त्यो राइट विङको कर्नर स्पेसमा चाहिँ बेराटीको बेटर हुन्छ जस्तो लाग्छ मलाई पर्फर्मेन्स।
सो विपिन दाईलाई चाहिँ क्वेसन है, अब यो काइन्ड अफ इटली फ्यानलाई नै सोध्नु भने बेरार्डीको चाहिँ स्टार्टिङ पोजिसन अलिकति धरातमा परे जस्तै देखिन्छ त, त्यसमा चाहिँ फाइनल गेम आउँदाखेरि चाहिँ त्यो स्टार्टिङ स्पट पाउला त दाइ?
होइन, मलाई त लाग्छ किएजाले नै स्टार्ट गर्नुपर्छ फाइनल। किएजाले एकदम ऊ डिफ्रेन्स मेकर हो, अब गोल पनि रेगुलर हान्यो होइन, अस्ति 2 गोल हानेको छ। उसको खुट्टामा बल हुँदाखेरि केही न केही चेन्ज भइरहेको हुन्छ, या चाहे यस्तो रन लियोस्, अगाडि एट्याकिङ रन लियोस् या पछाडि बल कभर गर्नको लागि होस्, ऊ एकदमै ट्याक्टिकल भएर खेलिरहेको हुन्छ। बेराडीको गेम अलिक फरक छ, अलिक स्लो टाइप्सको छ, त्यही भएर किएजा नै स्टार्ट गर्नुपर्छ भन्नेमा छु म। बेराडी पनि नराम्रो प्लेयर त होइन, तर अलिकति किएजा भने गेम चेन्जर टाइपको प्लेयर भएर आइसकेको छ, त्यही भएर किएजा नै स्टार्ट गर्नुपर्छ भन्नेमा छु म।
ओके, हामीले काइन्ड अफ होइन अब इटलीको कुरा त लगभग डिस्कस गऱ्यौँ होइन। सो अपोनेन्ट भनेको चाहिँ होम टिम हाम्रो इङ्ल्यान्डै छ होइन। इङ्ल्यान्डको पर्फर्मेन्स चाहिँ अहिलेसम्म कस्तो लागिरहेछ? सौरभ भाइबाट सुरु गरौँ न।
इङ्ल्यान्डको अब सुरुदेखि नै अब इङ्ल्यान्ड त अब it's coming home, it's coming home भन्दा भन्दै सुन्दै सुन्दै होइन, अब त्यो इम्प्याक्टले नै अब फाइनलै पुग्यो होइन। आज हेर्दाखेरि फर्स्टको दुईवटा गेम हेर्दाखेरि चाहिँ मलाई कस्तो लागेको थियो भन्दाखेरि त अब अल्छी लाग्दो टाइपको क्या, अरू अरूको गेम हेर्दाखेरि चाहिँ आन रमाइलो हुने, तर इङ्ल्यान्डले अलिकति बोर गराएको कि होइन। तर पछि जाँदै गर्दा हेर्दाखेरि होइन, पिकफोर्डको अब त्यो गोल्डन ग्लोभ चाहिँ भइसक्यो आफ्नो है, अब उसले गोलै नखाएको, अस्ति भर्खरै गोल खायो। अनि त्यो गेम हेर्दाखेरि चाहिँ अब साउथ गेटलाई चाहिँ हामीले क्रेडिट दिनै पर्छ होइन। अब जसरी अब उसको कन्ट्रोभर्सियल आयो, ग्रिलिसलाई नखेलाउने, अनि त्यसपछि अनि के अरे जे होस् अब उसको अब सुरुदेखि नै थियो नि त, आर्नोल्ड त इन्जर्ड भयो, के अरे अब वार्ड प्रसलाई सिडिएममा नलिएर एउटा के अरे सेट पिस टेकरै नलिकन इङ्ल्यान्डले अगाडि लिएर गएको होइन। अब इङ्ल्यान्डलाई अब मैले मेरो हेर्दाखेरि चाहिँ अब सुरुमा चाहिँ अलिकति बोर्ड गरायो, तर ट्याक्टिकल यो हेर्नु पर्दाखेरि चाहिँ फाइनल पुऱ्याउँदाखेरि चाहिँ क्रेडिट दिनै पर्छ साउथगेटलाई भन्छु म चाहिँ।
विपिन दाईलाई चाहिँ कस्तो लागिरहेछ अहिलेसम्म इङ्ल्यान्डको पर्फर्मेन्स चाहिँ?
इङ्ल्यान्डको सुरु भाइले भने जस्तै सुरुको फर्स्ट गेमहरू त्यस्तो थिएन, जुन हामीले इङ्ल्यान्ड भनेर सोच्थ्यौँ पहिलाको जेरार्ड, ल्याम्पार्ड, बेकामहरू हुँदाखेरिको त्यस्तो एक्साइटिङ गेमहरू इङ्ल्यान्डले गर्न सकेको थिएन। तर जर्मनीसँग अनि यो पछाडि पछाडिको गेमहरूसँग इङ्ल्यान्डले राम्रै खेलेको छ। अब ह्यारी केन पनि फर्ममा आइसकेको छ, स्टर्लिङले त यो टुर्नामेन्टै पुरै राम्रै खेल्यो, बवालै खेलिदियो। सिटीबाट पुरै फ्लपै भएको थियो यो सिजन त ऊ। अब स्टर्लिङ छ, अब ग्रिलिसले अझै चान्स पाउनुपर्छ भन्ने छ। अब साका खेल्यो, उसले पनि एकदम राम्रो खेल्थ्यो अस्ति सेमीमा। त्यही भएर इङ्ल्यान्डको एट्याकिङ राम्रो छ, डिफेन्सले पनि गोलै खाएको छैन, एक गोल मात्रै खायो, त्यो पनि अब त्यो वर्ल्ड क्लासै फ्री किक हानिदियो ड्याम्सगार्डले। त्यही भएर इङ्ल्यान्ड ठिकै छ, राम्रै छ टिम, ओभरअल स्क्वाड एकदम फिट छ।
सो विमर्शलाई चाहिँ अलिकति क्वेसन घुमाएर होइन, अब सान्चो अहिलेसम्म खेलाएको थिएन होइन, ठ्याक्कै युनाइटेड आएपछि सान्चो खेलायो होइन। मेरो कन्ट्रोभर्सी थियोरी थियो कि त्यो चाहिँ, अब यो प्रिमियर लिग नआएसम्म चाहिँ खेलाउँदैन यसलाई भने जस्तो लाग्थ्यो, यसपालि आयो होइन। सो सान्चोको पनि गेम हेऱ्यौँ। सो अहिलेसम्मको गेम त हामीले लगभग अब टेन्टेटिभ आइडिया पायौँ, तर सान्चो आएपछिको गेम चाहिँ कस्तो लाग्यो त इङ्ल्यान्डको?
सान्चो आएपछि त्यसले होल्ड अप प्ले होइन, अन्त अनि डिफेन्सलाई आउट अफ पोजिसनमा जाने, त्यो आउट अफ पोजिसनमा जानु भनेको इङ्ल्यान्डको अरू प्लेयरलाई धेरै एडभान्टेज हुन्छ नि त। त्यो चाहिँ सान्चोले गर्छ क्या। सान्चोले त्यो गेममा टिपिकल राइट विङ जस्तो पनि खेलेको थिएन कि, त्यो बिचतिर नै अलिकति रोम गरिरहेको थियो होइन, कहिले लेफ्टतिर नै आइरहेको लागेको थियो मलाई चाहिँ होइन, एउटा खतरा होइन, एउटा हुन्छ म्याजिक देखाउँछ एउटा, ड्रिब्लिङ राम्रो गर्छ नि त। अनि त्यो कारणले चाहिँ सान्चोले राम्रो खेलेको थियो होइन, इम्प्याक्ट चाहिँ पारेको थियो। तर सान्चोलाई प्रिमियर लिगमा आए पनि होइन उसलाई स्टार्ट चाहिँ गराउँदैन भन्ने मलाई लाग्छ, किनभने साका नै रिलायबल छ होइन। त्यो जुन प्लानमा छ नि उसले ग्यारेथ साउथगेट चाहिँ आफ्नो डिसिजनमा अति नै स्टबर्न भन्ने कि अब त्यसलाई के भन्ने, ऊ होइन 100% कन्फिडेन्ट छ कि, अनि त्यो कारणले चाहिँ साका नै हुन्छ। तर जुन सान्चोको इम्प्याक्ट चाहिँ अब यदि अब गेम होइन जितिरहेछ भने ल्याउन सक्छ, नत्र चाहिँ खेलाउँदैन जस्तो लाग्छ। तर जुन सान्चो चाहिँ त्यसो नम्बर 10 पनि खेल्न सक्छ, राइट विङ पनि खेल्न सक्छ कि, अनि त्यो चाहिँ त्यसको जुन सान्चोको इम्पोर्टेन्स छ इङ्ल्यान्डको लागि।
ओके, तर हजुर हजुर,
ज्याक ग्रिलिस पनि छ नि त, ज्याक ग्रिलिस पनि छ, त्यही भएर अलिक गाह्रै होला चान्स पाउन।
ज्याक
ज्याक ग्रिलिस पनि राम्रै प्लेयर हो।
चान्स पाउनु, किन दुवैको सिमिलर बल होल्ड गर्ने अनि होइन टेक अन गर्ने डिफेन्डर्ससँग वान अन वान, त्यो कारणले चाहिँ दुवैलाई दियो भने त गेम फेरि मिल्दैन होइन, किन पोजिसन कतिमा हुन्छ भन्ने हो नि त।
अँ अँ
किनभने इटलीले त लास्टै हाई प्रेस गर्छ, अब त्यो प्रेसमा त क्विक पास खेल्ने प्लेयर चाहिन्छ, ड्रिब्लिङ गर्ने प्लेयर चाहिँदैन। अनि त्यो कारणले चाहिँ दुवैजना चाहिँ स्टार्ट चाहिँ गर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
यो ग्रिलिस र सान्चोको पोजिसन आउट अफ पोजिसन खेल्नु परिरहेछ जस्तो लाग्छ होइन, किनभने लेफ्ट मिडफिल्ड र राइट मिडफिल्ड होइन, उनीहरू एक्चुअल आफ्नो पोजिसनमा नखेलिकन सकेसम्म अब सान्चोलाई लास्ट टाइम स्टार्ट गराउँदाखेरि त राइट मिडफिल्ड स्टार्ट गरायो, तर इन गेम हुँदाहुँदै नम्बर 10 रोलमा बिस्तारै अलिक ड्रप गर्दै खेल्ने त्यस्तो भइसकेको थियो। किनभने अब मेबी है मलाई फिल भएको कुरा चाहिँ कस्तो भन्दाखेरि स्टर्लिङ र साकालाई मोर पेस गेम खेलाउनलाई अलिकति मोर पुस गरेर केनलाई अलिक सपोर्ट हुन्छ भन्ने हो।
भइसक्यो।
यो विचारमा चाहिँ के लाग्छ विपिन दाई?
अँ, त्यो पनि हो। अब त्यो माउन्ट थियो त्यहाँ खासमा नम्बर 10 त माउन्टले खेलिरहेछ। माउन्टको ठाउँमा स्यान्चोलाई त आफ्नो नेचुरल पोजिसनमै ठिक होला जस्तो लाग्छ मलाई, राइट विङमै, किनभने यता क्रिएटिभिटीको लागि त अब ग्रिलिसै छ, ग्रिलिसै ल्याइदिँदा भयो माउन्टको रिप्लेसमेन्टमा। स्टर्लिङ पनि छ साइडमा, त्यही भएर ह्यारी केनलाई त्यस्तो चान्सहरू त आउला, बलहरू त आइरहेको छ केनलाई, अब उसले कतिको फिनिस गर्छ भन्ने मात्रै हो। अब स्यान्चोलाई राइट विङमै खेलाउनु पर्छ भन्ने कुरा चाहिँ लाग्छ है। प्लेमेकरहरू कमी छैन अहिले इङ्ल्यान्डमा, ग्रिलिस छ, माउन्ट छ, प्लेयरहरू फोडनको त नामै कुरै गरेको छैन हामीले अझ।
फर्स्ट गेम पछि फोडेन हरायो भनौँ न, फर्स्ट गेममा त्यस्तो इम्प्याक्ट गर्न सकेन नि त, अनि साकाले चाहिँ राम्रो खेल्थ्यो फेरि, अनि त्यो कारणले चाहिँ ऊ अलि आउट अफ टपिक भएको हो है।
प्लेयरहरू छ। अँ त्यही त।
फोडेन उनीहरूको अप्सन्स चाहिँ धेरै छ कि उनीहरूको गेममा के हुन्छ मोमेन्ट अनुसार उसले जुन प्ले पनि ल्याउन सक्छ कि त्यो गेम चेन्ज गर्न लागि।
अँ
हामीले अझै मार्कस ऱ्यासफोर्डको कुरा गरेकै छैनौँ होइन। हाई प्रेस हुन्छ नि जब हाई प्रेस हुँदाखेरि त ब्याक स्पेस त लास्टै धेरै हुन्छ किपर र डिफेन्सको बिचको होइन। अनि त्यसमा चाहिँ अब लङ बल क्विक पासेसहरू दिएर चाहिँ स्टर्लिङ, साका अथवा ऱ्यासफोर्ड इभन होइन, तर ऱ्यासफोर्ड स्ट्राइकर खेल्नुपर्ने हुन्छ नि त, केनलाई त रिप्लेस गर्न सक्दैन, त्यो कारणले मात्र हो।
त्यही त। अँ
नत्र त केनले जुन सनलाई दिन्छ नि बल, त्यस्तो बल चाहिँ केनले अलिकति डिप भएर चाहिँ त्यही नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। केनले डिप हुन्छ अनि स्टर्लिङ र साकाले रन लिन्छ, भित्र रनिङ लिन्छ, किनभने चिलेनी र बोनुची भनेको होइन जति एज्ड प्लेयर भएको कारणले स्पेन उनीहरूको पेस छैन नि त, अनि त्यो चाहिँ एक्सपोज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यदि इङ्ल्यान्डले जित्यो भने होइन।
बोनुची
अब उनीहरूले अब बोनुची र चिलेनी एक्सपिरियन्सको आधारमा चाहिँ उनीहरूको भनौँ टाइमिङ र पोजिसनिङ पर्फेक्ट हुन्छ नि त, त्यो कारणले त्यो नहुन सक्छ फेरि होइन इटलीले राम्रो खेल्दाखेरि।
त्यही त, अब मैले पनि काइन्ड अफ होइन भ्यू एकदमै I totally agree होइन।
त्यही हो मेरो भन्नु चाहिँ यसमा।
त्यो भ्यूमा चाहिँ म अघि नै दाइले भन्नुभएको जस्तै फोडेन चाहिँ हामीले कुरै गरिरहेको छौँ, किनभने चाहिँ अब फोडेनले पनि अब सुरुमा चाहिँ राइट मिडफिल्ड स्टार्ट गर्ने फर्स्ट इङ्ल्यान्डबाट फोडेनै हो, फ्यु चान्सेसहरू पनि हामीले देखाएको थियौँ होइन। सो सौरभ भाइलाई चाहिँ अब सोध्नुपर्ने क्वेसन भनेको चाहिँ यो साकाको पोजिसन चाहिँ यो अनटचेबलै छ त अहिले फाइनलको लागि?
अब साकाको पोजिसन चाहिँ अब भन्नुपर्दाखेरि त राइट विङ पोजिसन चाहिँ खासमा इङ्ल्यान्डको प्लेयरहरूको लागि चाहिँ मेरो विचारमा चाहिँ ओपन छ है। अब सुरुमा फोडेनलाई दिएको चान्समा चाहिँ अब फोडेनले चाहिँ आफ्नो अब खेल चाहिँ होइन, अब ग्वार्दियोलाको सिस्टममा खेल्ने बानी उसलाई अब साउथगेटको सिस्टममा अलि सुट नभएको कारणले गर्दाखेरि उसले अब त्यति ऊ गर्न के अरे अब राम्रो गर्न सकेन। त्यो एउटा पोस्टमा हानेको बाहेक मैले त अब उसको कुनै गेमभरि नै देखिनँ, त्यही गेमभरि नै उसले अलिक डिसपोइन्ट नै गरायो होइन। अब साकाको पोजिसन भन्नुपर्दा अब साउथगेटको मैले हेरेको अनुसार चाहिँ अब इङ्ल्यान्ड टिमले चाहिँ अलिकति होल्ड खेले हो कि अब पेस चाहिँ स्टर्लिङलाई यताबाट पेस गराएर स्यान्चो चाहिँ अलिक कुद्ने प्लेयर भएको कारणले गर्दा उसलाई नखेलाएर साकालाई अलिकति होल्डिङ टाइपले नै राइट विङबाट चाहिँ कर्नर फ्ल्यागतिरबाट अब खेलाउने गराएको कारणले चाहिँ उसलाई साकाकोलाई खेलाएको कि भन्ने लाग्छ। तर अब हेर्नु पर्दाखेरि चाहिँ अनटचेबल चाहिँ छैन। अब हामीले त सोचेकै थिएन अब साकालाई त 11मा त अब स्क्वाडमै अब हेर्नु पर्दाखेरि त अब 18मै पनि त के पर्ला भन्ने लाग्थ्यो। अहिले अब उसको त मेन प्लेयरै साका जस्तो लाग्छ होइन, पर्नु पर्थ्यो होइन।
होइन, पर्न त पर्थ्यो। आर्सनलबाट आर्सनलको अब मेन प्लेयरै अब साका भएर निस्केको थियो यो सिजन, त्यो भएर इङ्ल्यान्डमा त राख्नै पर्ने, अलिकति प्रेसर पनि थियो साउथगेटलाई।
होइन त्यो पोजिसनबाट खेल्ने त अब रासफोर्ड पनि खेल्न सक्दिने होइन। अनि त्यसपछि हाम्रो अब ग्रिलिस बेन्चमा, अनि त्यसपछि स्यान्चो अब भइहाल्यो होइन।
स्यान्चो बेन्चमा।
अनि स्यान्चो बेन्चमा अब प्लेयरहरूको अब कमी त होइन, अब फोडेन भनौँ होइन।
फोडेन
अब साकाको अब उसको अब आफ्नो गेम वाइज ट्याक्टिकको आधारमा नै अब अनटचेबल चाहिँ छैन। अब हेर्नै पर्छ अब को खेल्छ भन्ने कुरा फाइनलमा।
हामी जुनसुकै म्यानेजर भए पनि साकालाई चाहिँ खेलाउँथ्यो होला, किनभने त्यो चाहिँ एउटा ऊ हुन्छ नि त, प्लान हुन्छ नि त गेमको। अहिलेसम्म के भइरहेछ त लास्ट सबै गेममा हेर्ने हो भने एउटा गेममा युक्रेनसँग जेडन सान्चो स्टार्ट गरे हो होइन, अलिकति नक भएर त हो नि साका, नत्र साकै खेल्थ्यो त्यो गेम पनि पहिला। अनि न त्यही भएर चाहिँ त्यो एउटा जुन प्लानमा छ नि त्यो प्लानमा बस्दाखेरि चाहिँ बेटर नै हुन्छ जस्तो लाग्छ। त्यो कारणले चाहिँ साका खेलाउँछ होला।
अब साकाको गेम त राम्रै छ होइन। अब अर्को साइडमा भनेको चाहिँ हाम्रो स्टर्लिङ होइन, सुरुदेखि अलिकति कन्ट्रोभर्सिजले घेरिएको, अब फेरि पनि अर्को कन्ट्रोभर्सीले घेरिँदै फेरि सौरभ भाइलाई पनि त्यही क्वेसन है, त्यो पेनाल्टी थियो त भनेर।
अब त्यो पेनाल्टी त अब मैले हेरेअनुसार चाहिँ अब म त अब इङ्ल्यान्डको विरोधी पनि होइन है, अब डेनमार्कको फ्यान पनि होइन। पेनाल्टी चाहिँ अब थिएन नै भन्छु म, अभियसली थिएन पेनाल्टी। अब पेनाल्टी अब भिएआरको थाहा नै हुन्न हामीलाई, अब कस्तो बललाई के दिइदिन्छ, ह्यान्डबललाई अब ह्यान्डबल होइन भनिदिन्छ। अनि अब अहिलेको सिस्टम अनुसार चाहिँ अब के छ अब मान्नै पऱ्यो, पेनाल्टी अब थिएन, पेनाल्टी चाहिँ थिएन नै, त्यो त क्लियर छ, पेनाल्टी चाहिँ थिएन।
विपिन दाइ त्यो पेनाल्टी थियो त भनेर त्यो क्वेसन घुमाउनु पऱ्यो कि एकचोटि।
अब भिआरले नै चेक गरेर दिइसकेपछि अब केही त देखेरै दियो होला, तर अब म आफू खेल्दा पनि स्ट्राइकर भएको थियो त्यो पेनाल्टी लिइहाल्थ्यो, अपिल गरिहाल्थ्यो होइन। स्टर्लिङले पनि त्यही भन्यो, अब अर्को प्लेयरको खुट्टाले मलाई छोयो, कन्ट्याक्ट थियो, म लडेँ, पेनाल्टी भयो भने। तर अब कन्ट्याक्ट त भएको छ, तर अब रेफ डिसिजन हो त्यो, उसले नदिएको भए पनि त्यस्तो केही हुँदैन थियो। अब दियो, अब पेनाल्टी भयो, अब त्यही हो। नदिएको नदिन पनि सक्थ्यो उसले।
एक्ज्याक्टली सफ्ट
थियो कि थिएन भनौँ न भाइ, पेनाल्टी थियो लाग्यो कि लागेन, पेनाल्टी थियो कि थिएन, दाइले सोधेको क्वेसन।
अब दिइसक्यो, अब दिइसकेपछि अब सकियो पेनाल्टी नै, अब पेनाल्टी नै हो भन्ने म।
त्यो त्यो त डिसिजन मेकिङमा चाहिँ त्यही प्रब्लम हुन्छ कि रेफ्रीले दियो भने त्यो हुने चान्स बढी हुन्छ, किनभने रेफ्रीको डिसिजन भनेको जहिले पनि रेस्पेक्टेड डिसिजन हुन्छ नि त। तर सफ्ट चाहिँ सफ्ट हो।
हो, त्यही हेरेर रेफको डिसिजन हेरेरै भिआरले पनि डिसाइड गर्ने हो क्या, के भनेको छ अन फिल्डमा के भइरहेछ, रेफले के उसले के भनिरहेछ, रेफ्रीले उसले के डिसिजन दियो त्यो हेरेरै भिआरले पनि डिसाइड गर्ने हो।
अब
त्यही भएर अब के दिएको कन्ट्याक्ट थियो, त्यही भएर पेनाल्टी दियो। अब रेफले नदिएको भए नहुन पनि सक्थ्यो त्यो पेनाल्टी, भिआरले ओभरटर्न नगर्न पनि सक्थ्यो।
त्यो क्लियर एन्ड अभियसमा नपर्न सक्थ्यो कि त्यो रेफ्रीले नदेख्यो भए।
अँ हो, त्यही हो।
त्यो कारणले चाहिँ सफ्ट थियो नि त, सफ्ट भएको भएर भिआरले रेफ्रीले दिएन सो भनेर उसले छोडिदिन्थ्यो, त्यो नदिएको भए नि हुन्थ्यो होइन, केही नै हुन्थ्यो।
हो हो। अँ हो, त्यही।
तर अब एकजनाले दिइसकेपछि चाहिँ ओभरटेक गर्न सक्यो अब भिआरले।
अँ हो, त्यही हो।
सफ्ट नै सफ्ट हो।
ओके, सो विमर्शलाई नि होइन काइन्ड अफ सिमिलर क्वेसन तर अलिकति फरक ढङ्गमा चाहिँ होइन, has the game gone soft?
Soft भन्नाले लाइक फिजिकल भएन भन्नु खोजेको।
More of कस्तो भन्दाखेरि अलिकति बास्केटबल जस्तो के लाइक हुन्छ नि, चट्ट छोयो फल हुने।
अब छुँदैखेरि फल लिने, फल कार्ड देखाइहाल्ने, येलो कार्ड दिइहाल्ने त्यस्तो गर्नु।
रेफले त्यो किन
हो एक्ज्याक्टली त्यही नि, किनभने हामी अब विपिन दाई हामी भनेको त अब धनै धनै काइन्ड अफ सिमिलर एउटै जेनेरेसन जस्तै भयो होइन। हामीले सुरुदेखि हेर्दै आइरहेको होइन, यत्रो टुर्नामेन्ट हेरिसक्यो। तर अहिले चाहिँ कस्तो भन्दाखेरि त्यो अब धेरै येल्लो कार्ड धेरै पेनाल्टी भएको गेम भनेको त अझ फ्रान्सकै गेम जस्तो लाग्यो मलाई। फ्रान्स भर्सेस पोर्चुगल हो, तिनवटा पेनाल्टी हो कि दुईवटा पेनाल्टी भएको लगातार बेन्जिमाले गोल हानेको हो, त्यही हो।
ए अँ,
बेन्जिमा हान्यो, रोनाल्डोले दुईटा हान्यो जस्तो लाग्यो।
रोनाल्डोले दुईटा।
दुईवटा पेनाल्टी,
रोनाल्डोले दुईटा हान्यो। हो, त्यही गेम हो जस्तो लाग्यो।
तिनवटा पेनाल्टी भएको।
तिनवटा पेनाल्टी भएको गेम होइन। अब त्यस्तो भनेको चाहिँ कस्तो भन्दाखेरि एकदमै रफ गेममा मात्र देखिन्थ्यो नि त्यो गेम, न रफ थियो न केही थियो होइन, त्यस्तो पनि भयो।
अँ हो, त्यहाँ पनि सफ्टै थियो पेनाल्टीहरू। अँ।
हो त्यो भयो। अनि त्यसपछि अब क्राइकोभियाकको फर्स्ट यो टुर्नामेन्टको फर्स्ट रेड कार्ड पनि भनौँ होइन, क्राइकोभियाकको नर्मल टचेसहरूमा डबल येल्लो दिएर रेड कार्ड खायो होइन। अब त्यस्तै गर्दाखेरि चाहिँ त्यही क्वेसन हो क्या विमर्शलाई सोध्न खोजेको चाहिँ, अब has the game gone soft भनेको क्या त्यस्तो टर्म्समा चाहिँ।
यो चाहिँ यस्तो, यो भिआर आएपछि चाहिँ अलिकति सफ्टवेयर भयो जस्तो लाग्यो है त। किनभने प्रिमियर लिग त हामीले प्रिमियर लिगको इक्जाम्पल लिने हो भने होइन, प्रिमियर लिग त जहिले पनि फिजिकल हो, हामी सबैलाई थाहा छ त्यो कुरा होइन। अनि तर भिआर आएपछि के भयो भन्दाखेरि चाहिँ अब रेफ्रीहरूलाई प्रब्लम के हुन्छ अरे भन्दाखेरि चाहिँ अब प्लेयरले छोडेर छोयो होइन अपोजिसन प्लेयरलाई, अब भनौँ डिफेन्डरले चाहिँ अपोजिसन स्ट्राइकरलाई छोयो भने चाहिँ प्लेयर लड्यो भने अब रेफ्रीले दिने चान्स बढी हुन्छ। अनि तर प्लेयरहरूले पनि त्यो टच हुने बित्तिकै लडिदिइहाल्छन्, किनभने होपफुली पेनाल्टी पाउँछ अथवा उनीहरूको स्ट्राइकरको डिफेन्समा चाहिँ हामीलाई कसले प्रोटेक्ट गर्छ त नत्र होइन, हाम्रो खुट्टा जान्छ अथवा हामीले आफूलाई सेभ गर्नलाई गरेको भन्ने भयो। अनि त्यो अब रुल हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ अब तपाईँले टच भइसकेको छ भने त भिआरले कसरी नाइ भन्नु सक्छ त होइन, टच भएको छैन भन्न सक्नु पऱ्यो नि त उसले त। टच भएको छ भनेपछि उनीहरूले चाहिँ त्यो ओभर रियाक्सन गर्यो त्यो भन्ने कुरामा चाहिँ केही पनि भन्दैन नि त। जस्तो के भयो भन्दाखेरि रुल यही छ यही नै हो भन्ने भयो कि, अनि त्यो कारणले चाहिँ उनीहरूले डिसिसन भन्ने भयो, कन्ट्याक्ट छ भनेपछि त यो त कसरी ओभरटर्न गर्न सक्ने रिजनै छैन नि त उनीहरूसँग।
कन्ट्याक्ट छ भन्ने। अँ कन्ट्याक्ट छ भने।
अनि त्यो कारणले चाहिँ दिन बाध्यता परेको हो कि, नत्र त जस्तो रेफ्री मात्रै भएको भए चाहिँ सायद हामीले यो सफ्ट होइन अनसफ्ट अथवा फिजिकल हुनुपर्थ्यो भन्ने कुरा नै आउँदैन थियो। अब सिम्पल टचेसहरू त हुन्छ होइन। जस्तो अरू कुरा चाहिँ भिआर आएपछि कन्सिस्टेन्सी भएको छैन नि त। हरेक वर्ष तपाईँले याद गर्नुभयो भने नयाँ नयाँ रुल आइरहेको छ, त्यो ह्यान्डबलको रुलहरू फेरि चेन्ज गर्यो नि त। हामीले यसपल्ट यो युरोमा चाहिँ ह्यान्डबलको कन्ट्रोभर्सी भेटाएको छैन भने याद गर्नुभयो कि कतिजनाले होइन, धेरै ह्यान्डबल भएको थियो तर दिएन नि, त्यो नेचुरल पोजिसन होइन। अन्त त्यो कुराहरूले चाहिँ अलिकति कन्सिस्टेन्सी त आउँदैछ, सायद इम्प्रुभ चाहिँ हुन्छ होला यो चाहिँ होइन। तर अब यो सफ्ट चाहिँ सफ्ट भइरहेकै छ अहिले।
यसमा विपिन दाईलाई केही थप्नु मन छ दाइ?
अँ त्यो त अहिले त गेम एकदमै सफ्ट छ, प्लेयर नलडी हुँदैन है, छुने बित्तिकै लडेन भने फलै पाउँदैन प्लेयरले। मैले अस्ति एउटा गेम हेरेको थिएँ लुकाकुको, अब उसलाई फल गर्यो, ऊ लडेन, फलै दिएन रेफले। अब त्यस्तो बेला प्लेयरलाई अब के हुन्छ, ऊ लड्नै पर्ने बाध्यता हुन्छ फल पाउनको लागि। त्यही भएर पनि अलिकति कन्ट्याक्ट हुने बित्तिकै प्लेयरहरू लडिदिइहाल्ने अनि फल जित्ने गर्छन्। त्यो गेम त एकदमै सफ्ट भएको छ अहिले।
अब त्यही त मोर अफ अब कन्ट्याक्ट स्पोर्ट भनेर पनि अब मान्नुपर्ने भयो होइन। मोर अफ फिजिकल साइडतिर चाहिँ अलिक हटिछ जस्तो लाग्यो, किनभने हामीले अब पहिला त अब भनौँ न एल क्लासिको नि इक्जाम्पल लिउँ न होइन, अब त्यो ड्याङ ड्याङ डुङडुङ हुने सानो यस्तो त्यो फल पो फल जस्तो लाग्छ कि अहिले हेरेर चाहिँ के हुन्छ नि, ए त्यो हानेपछि ए ला यो त हो जस्तो। अब अहिले त कस्तो भन्दाखेरि त्यो भारले गेमको मोमेन्टम रोकिरहेको हुन्छ होइन, प्लेयरको अब त्यो लाइक मेन्टालिटी त्यो सबै कुरा नै फेरबदल हुन्छ जस्तो लाग्छ है। त्यो जब कि त्यो 1 मिनट 2 मिनटसम्म हुन्छ नि कहिलेकाहीँ डिसिजन नआउँदाखेरि त्यस्तोहरू। तर हो कहिलेकाहीँ चाहिँ फेयर डिसिजनहरू मिस आउट हुनसक्छ भनेर हुन चाहिँ हो, तर अलिकति गेम चाहिँ काइन्ड अफ पजै हुन्छ कि।
त्यो इमोसन नै गेमको इमोसन्सहरू चाहिँ हराउँयो। त्यो जुन जुन मोमेन्ट हुन्छ इन्स्ट्यान्टेनियस, त्यो इमोसन नै हराउँछ कि।
हो।
त्यो लेभलको सेलिब्रेसन र पछिको सेलिब्रेसन नै फरक हुन्छ, त्यो मिल्दै मिल्दैन कि कहिले पनि as a fan, as a player.
goal गरेर कति player Goal गरेर अहिले प्लेयरहरूले सेलिब्रेसनै गर्न छोडिसके, कतिले डान्स मुभहरू देखाउनै छोडिसके, त्यही भएर भिआरले गर्दाखेरि।
त्यो अब काइन्ड अफ अर्को लेटेस्ट इक्जाम्पल भनेको त त्यही एफए कप फाइनलै होला दाइ,
अँ त्यही अब हामी चेल्सी फ्यानको लागि चिलवेलको
चिलवेलको हुँदाखेरि त्यतिखेर त ओहो त्यो
अति नै टाइट थियो
त्यो
होइन, अब त्यति बेला त्यही त नि इमोसनले ड्राइभ गर्ने त हो नि, होइन कसरी
त्यो टाइट थियो।
त्यही त
हुन्छ भने भारले देखाएको छ, इमोसन ड्रिभन हो भने।
अनि फेरि चिलवेललाई चाहिँ अब चिलवेललाई चाहिँ फेरि अब लेस्टर सिटीको फ्यानले पुरै बुक गरेर आएको थियो नि त, ऊ त लास्ट अपसेट थियो नि त। अनि उसलाई त त्यो गोल अति नै भ्याल्यु थियो क्या, तर अब लास्टमा अनि भिआरले गर्दा अब त्यस्तो भयो।
उसैले विनिङ उस एकदमै थियो। अब हामीले एफए जितेनौँ, अब म्यान सिटीलाई त च्याम्पियन्स लिगमै यस्तो धेरै भएको छ, पेप गार्डियोलाई धेरै थाहा होला यस्तो त।
त्यो त हो। Okay, so coming back to the topic होइन, इटली भर्सेस इङ्ल्यान्डमा चाहिँ होइन, सो कस्तो गेम हुन्छ जस्तो लागिरहेछ? Okay, so let's start with Saurabh.
Italy र स्पेन चाहिँ अब गेमको आधारमा हेर्दाखेरि चाहिँ अलिकति मलाई चाहिँ मेरो विचारमा चाहिँ होइन, अलि गेम चाहिँ प्रोग्रेस चाहिँ स्लोली नै हुन्छ होला है। अब प्रोग्रेस स्लोली भएको कारणले गर्दाखेरि चाहिँ अब बिचमा अब कुनै टिमले अब राम्रो खेल्दैन प्रेस गरेर अलिक गोल हानिदियो भने चाहिँ अब गेम टर्न ब्याक भएर होइन, अब गेम अलाइभ हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। नभए चाहिँ गेम चाहिँ एक्स्ट्रा टाइममै जाने हो मेरो विचारमा चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ। नभए त गेम चाहिँ अब फाइनल हो, final pressure game, high pressure game होइन। अब त्यो कारणले गर्दाखेरि चाहिँ अब स्लोली बिल्ड हुन्छ होला है। अब हाफ टाइम पछि चाहिँ अलि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
Bipin दाईको थट्स यसमा?
गेम एकदम ट्याक्टिकली हुन्छ है, मिडफिल्ड कन्ट्रोल हुन्छ मिडफिल्डबाट। अब यता डेक्ल्यान राइस र क्याल्भन फिलिप्स छ, यता अब इटलीमा हाम्रो जोर्जिनो र भेराटी, त्यही भएर एकदम मिडफिल्ड ब्याटल एकदमै हुन्छ। गेम त्यस्तो ओपन फ्री ओपनली हुँदैन फाइनल, कुनै पनि फाइनल त्यस्तो ओपन नहोला है मेरो विचारमा, फाइनल ओपन हुँदैन गेम, मलाई लाग्छ त्यस्तै हुन्छ, गेम टाइटै हुन्छ, गेम एकदम इन्ट्रेस्टिङ हुन्छ।
मलाई गेममा चाहिँ त्यस्तै गोल हुन्छ जस्तो लाग्दैन है, तर त्यस्तै 1-0 2-1 होइन, बढीमा बढीमा 2 गोल हुन्छ होला एउटा टिमबाट। अनि त्यसपछि चाहिँ होइन मिडफिल्डमै बल राख्ने त्यस्तै नै हुन्छ होला। अनि उसले अब के अरे क्याल्भिन फिलिप्सलाई चाहिँ अब हाई प्रेसिङ खेल्छ नि त इटलीले। अब क्याल्भिन फिलिप्स त लिड्सको हाई प्रेसिङ खेल्दा खेल्दा उसलाई चाहिँ त्यो युज टु छ होइन। अब मलाई चाहिँ अब क्याल्भिन फिलिप्सलाई चाहिँ लकी फिल गर्छु होइन। अब भने के भन्छ नि हाम्रोमा ढुङ्गा खोज्दा देउता मिल्दा भने जस्तो, उसलाई हाई प्रेसिङ खेल्दा उसलाई प्रब्लम छैन होइन, किनभने क्विक पासेसहरू उसलाई त्यो थाहा छ कि बिएल्सासँग खेल्दाखेरि त्यो डिफेन्सिभ मिडफिल्डमा चाहिँ अब जर्गिनो र भेराटी भर्सेस दाइले भन्नुभएको जस्तै
डेक्ल्यान राइस र फिलिप्स।
फिलिप्स नै
अब
फिलिप्सको ठाउँमा
हुन्छ
प्रेसर
हेन्डरसन आउँछ कि
किनकि
कसले
जस्तो लाग्छ मलाई चाहिँ है। मलाई चाहिँ मेरो विचारमा चाहिँ फाइनल गेमको लागि चाहिँ हेन्डरसन आउँछ जस्तो चाहिँ लाग्छ मलाई।
होइन, त्यस्तो हेन्डरसनलाई नल्याउला अहिले, त्यस्तो रिस्क लिँदैन। कहाँ राइस र क्याल्भन फिलिप्सलाई छोडाएर निकालेर हेन्डरसन
हुँदैन
होइन,
ल्याउँदै ल्याउँदैन।
यो 4-2-3।
एक्सपिरियन्स वाइज त अब हेर्नु पर्दाखेरि चाहिँ एक्सपिरियन्स वाइज त हेन्डरसनै अब फाइनलको लागि त एकदम ठिक हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
तर होइन यो ग्यारेथ साउथगेटको राम्रो पार्ट होइन, त्यो भन्दा नि ग्यारेथ साउथगेटको राम्रो पार्ट भनेको उसले यो प्लेयर एक्सपिरियन्स छ, यो प्लेयर बढी क्याप्स छ होइन, यो प्लेयर खतरा खेलिरहेको छ भन्दा पनि मलाई जस्तो खेलाउनु मन छ म त्यो प्लेयर खेलाउँछु, त्यसरी नै खेलाउँछु, म आफ्नो डिसिजनमा चाहिँ म रहन्छु।
नभए त ऱ्यासफोर्डले खेल्नुपर्ने हो, साकाको ठाउँमा ऱ्यासफोर्डले खेल्नुपर्ने त खेलेन, त्यो भएर एक्सपिरियन्स भन्दा पनि उसले आफ्नो उनले दिएको इन्स्ट्रक्सन अनुसार खेल्ने उसलाई प्लेयर चाहिन्छ, साकाले त्यो देखाइरहेछ।
त्यो छ, त्यो कारणले ऱ्यासफोर्डको
त्यो भएर मलाई लाग्छ हेन्डरसन नआउला, फिलिप्स र राइसको जोडीले राम्रै गरिरहेछ।
त्यही हो। पछि अहिलेसम्म जस्तो आइरहेको छ नि, एउटा सब्सटिट्युट भएर पछि एउटा गेममा इम्प्याक्ट पार्न आउन सक्छ हेन्डरसन, किनभने त्यो टप प्लेयर भएर एउटा होइन एउटा इन्करेजमेन्ट हुन्छ नि त, क्याप्टेन टप प्लेयर भइसकेपछि होइन, अनि त्यो चाहिँ हुन्छ। तर अब स्टार्टिङ गर्दाखेरि त्यो सिस्टम बिग्रिन्छ कि त्यो सिस्टम कसरी त्यो 4-2-3-1 खेल्छ नि इङ्ल्यान्डले होइन, 4 ब्याक 4 डिक्ल्यान
पार्टमा चाहिँ देखिन्छ जे हेन्डरसन होइन।
4-2-3-1 नै हो।
राइस र क्याल्भिन फिलिप्स, र अनि त्यो 3-1को पोजिसन त्यो चाहिँ अब ऊ हुन्छ कि त्यो चेन्ज हुन्छ कि दुईवटा अर्को बेला आइदिएपछि, किन यो यत्रो चार पाँचवटा गेम राम्रो खेलिसकेपछि त त्यो गर्न मिलेन नि त, अनि त्यो कारणले चाहिँ ल्याउँदैन होला।
त्यो हो, त्यही त।
ओके, सो हामी सेसनको एन्डतिर आइसक्यौँ होइन। सो कन्क्लुजन नोटमा चाहिँ it's going home or Rome भन्नेमा। Okay, let's start with Bipin दाई।
It's coming Rome, it's coming Rome.
So एकदमै न्युट्रल भएर हेर्ने भन्नुभएको हाम्रो सौरभको।
अब प्रेसर गेम हो है, अब प्रेसर गेम हो है, अब कसले प्रेसर धान्न सक्छ भन्ने हो फाइनल। अब इङ्ल्यान्ड 55 इयर्स भइसक्यो क्यारे, अब केही जितेको छैन। अब इटली पनि 2012 फाइनलमा नमजाले नै हारेको थियो, त्यही भएर दुइटाले ट्रफी जित्नु छ। अब इङ्ल्यान्डको गोल्डन जेनेरेसन भनिरहेको छ नै यो जेनेरेसन। अब इटलीको पनि म्यान्सिनीले नयाँ नयाँ प्लेयरहरू ल्याएर एकदमै वर्ल्ड कप खेलेन, युरो खेलेन, त्यही भएर स्क्वाड एकदम राम्रो बिल्ड गरेको छ। मलाई लाग्छ इटलीले जित्छ, जित्नुपर्छ। कमन अजुरी।
ओके, सौरभ भाइको चाहिँ होम अर रोम?
मेरो त दाइ it's coming home भनिदिन्छु म चाहिँ होइन, न्युट्रल भएर।
ओके, सो विमर्शको चाहिँ?
मलाई चाहिँ होइन यो हामीले अलिक इम्पोर्टेन्ट फ्याक्टर नै छुट्याइरहेको छौँ कि स्पेसल्ली यो फ्यान्सको, किनभने चिलेनीले भनिसकेको छ नि एउटा स्लाइड डिग भनौँ न होइन,
हो।
छवटा गेममा पाँचवटा चाहिँ होममा खेलेको छ, अनि किन फाइनलमा पुग्नु भने जस्तो होइन, पुगिहाल्छ नि फाइनल भनेको एउटा आर्ग्युमेन्ट थियो नि।
त्यो हामी फ्यानहरूले एक्सक्युज दिए जस्तो हुन्छ, त्यो भएर नभन्ने अब।
ठिकै छ, अनि त्यो पनि त्यो एउटा एडभान्टेज हुन्छ जस्तो स्पेसली यो सेमी फाइनलको गेममा चाहिँ सेमी फाइनलमा कति धेरै फ्यान अनि त्यो कारणले चाहिँ त्यो नै फ्याक्टर हुनसक्छ कि इङ्ल्यान्डले जित्नलाई, मलाई चाहिँ त्यस्तो लाग्छ अहिले चाहिँ।
त्यो एकदमै हुन्छ। अब आफ्नै
किन अब ट्याक्टिकल ब्याटल त छँदैछ,
वेम्बलीमा हुँदैछ, त्यही त, वेम्बलीमा हुँदैछ, 60,000 क्राउड हुन्छ, एकदम सपोर्ट त पुरै हुन्छ नि इङ्ल्यान्डलाई। अब हेरौँ इटलीले के गर्न सक्छ प्रेसरमा।
त्यही भएर चाहिँ मलाई चाहिँ it's coming home नै जस्तो लाग्छ।
हामीले है अब टु अल the viewers हामीले चाहिँ अब प्रेडिक्सन्सहरू पनि लिइरहेको छौँ होइन, प्रेडिक्सन कन्टेस्ट पनि छ हाम्रो पेजमा गएर हेर्न पनि मिल्छ। सो आजको गेस्टहरू चाहिँ डाइरेक्टली त्यसको लागि चाहिँ अलरेडी काइन्ड अफ रजिस्टर्डै हुनुहुन्छ होइन। सो जुन प्रेडिक्सन अहिले भन्नुहुन्छ त्यो चाहिँ हाम्रो त्यो कन्टेस्टको लागि पनि हुन्छ। So starting up with Bimarsh, Italy versus England.
2-1 England wins.
सौरभको?
म चाहिँ दाइ 1-1 extra time England penalty.
अनि विपिन दाईको चाहिँ?
मेरो 2-1 Italy,
Okay, 2-1 2-1 marginal score छ होइन।
2-1 to Italy.
सो अन that note होइन हामी कन्क्लुड गर्छौँ होइन। So how was your experience? Same रोमै भनिदिउँ न, विमर्शदेखि स्टार्ट गरेर।
मलाई चाहिँ राम्रो लाग्यो होइन, मेसेज गरेर छ अघि नै अगाडि नै 2-3 आवर्स अगाडि नै मैले हेरेर हिँड्छु होइन, अनि पछि हेरेर थाहा पाएँ। अब यहाँ यसरी बोल्न प्लेटफर्म नर्मली हुँदैन नि त, अनि यसरी आउँदाखेरि चाहिँ एउटा भन्छ नि अलिक फ्री फुटबलको कुरा गर्न पाउँदाखेरि चाहिँ अलिक ह्याप्पी फिल हुन्छ, एक्साइटेड नै फिल हुन्छ, फिल भएर राम्रो एक्सपिरियन्स लाग्यो। किनभने अब अरू फुटबल होइन प्रेमी फुटबल हेर्ने सबै मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ राम्रो फिल आउँदो रहेछ, त्यही नै हो।
ओके, अन टु सौरभको?
मेरो चाहिँ दाइ सबभन्दा पहिला त हल्लाई नै एकदम thank you भन्छु होइन, हल्ले फर्स्ट पोडकास्ट लिइदिनु भयो मेरो होइन, मेरो त अब फर्स्टै भनौँ होइन। अनि बिमो दाइलाई पनि अब thank you भन्छु होइन, बिमो दाइले अब सजेस्ट गरेर लिएर आइदिनु भयो। अनि मेरो एक्सपिरियन्समा चाहिँ अब फर्स्ट टाइम बोल्न सक्दिनँ कि जस्तो लाग्थ्यो, अब यतिको खुल्न पाएँ दाइहरूसँग, रमाइलो भयो होइन कुरा गर्नु पाउँदा। अनि thank you दाइ, त्यही नै हो।
Okay, last but not least हाम्रो विपिन दाईको एक्सपिरियन्स कस्तो भयो दाई?
भाइलाई एकदम, बिशप भाइलाई एकदमै thank you भन्न चाहन्छु है, इन्भाइट गरेको यसमा। एकदम मेरो एक्सपिरियन्स एकदम राम्रो भयो, मजाको भयो। यो फर्स्ट टाइम हो मेरो यसरी बोलेको। अब मजा आयो फुटबलको कुरा गर्न पाउँदा, युरो कप यसरी साथी दुईजना भाइहरूसँग तिमीसँग कुरा गर्दा रमाइलो लाग्यो। अब विमोचन हिमाललाई पनि म एकदम thank you भन्न चाहन्छु है, मलाई इन्करेज गर्दै गर्दै केटाहरूले यसरी बोल्नुपर्छ, यताउति यी कुराहरू गर्नुपर्छ फुटबलको भनेर, त्यही भएर म एकदमै खुसी छु भाइ, thank you.
ओके, अन that note है, अब सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद है, हाम्रो फाइनल एपिसोड अफ युरो नाइटमा आइदिनु भएको। So we'll be holding another FPL show होइन, जुन चाहिँ अब हामीले पहिला नै गर्थ्यौँ। FPL Pandit will be back again होइन, continuing on its second season. Let's hope अझै रमाइलोसँग अझै गफहरू गर्न पाऊँ। हामी अब सेटहरूबाट पनि गर्छौँ, पडकास्टहरूबाट पनि गर्छौँ। सो डिफ्रेन्ट मिडियाबाट हामी फेरि फर्किन्छौँ। सो इन्जोय the game, Copa पनि हेर्नुहोस्, युरो पनि हेर्नुहोस्, एन्ड हाम्रो सो चाहिँ मिस नगर्नुहोस् सकेसम्म। र यसरी नै हाम्रो नेपाली साथीभाइहरूलाई चाहिँ अब इन्करेज गर्दै let's hope we'll get there some day. Thank you and keep watching Euro Night.
Thank you भाइ।
एकदम Thank you भाइ।
Thank you.